प्रिसिपिटेसन चाहिँ हाम्रो मनसुनमा हुन्छ अनि बाँकी रहेको चाहिँ 20% प्रिसिपिटेसन भनेको विन्टर सिजनमा हुन्छ। जुन भनेको के छ हेर त, अनइभेन डिस्ट्रिब्युसन छ कि सबै सिजनमा, सबै टाइममा र सबै एरियामा चाहिँ के छ, युनिफर्मली डिस्ट्रिब्युटेड छैन। अनि अर्को भनेको चाहिँ हामी के भन्छौँ, मनसुनमा पनि इस्टतिर म्याक्सिमम प्रिसिपिटेसन हुन्छ वेस्टको कम्पेयरमा भनेर भन्छौँ। भने विन्टर सिजनमा चाहिँ वेस्टतिर बढी प्रिसिपिटेसन हुन्छ इस्टतिर भन्दा। हो, यो गर्दाखेरि के भयो, हाम्रो यो अनइभेन डिस्ट्रिब्युसन भयो, त्यही भएर हामीलाई इरिगेसन आवश्यक भयो। बर्खाको बेला पानी धेरै हुने, वाटर लगिङको समस्या आउँछ हाम्रोमा। अब ड्राई सिजनमा चाहिँ के हुन्छ, पुरै ड्राउटको कि पुरै सुक्खा खडेरी लाग्ने चाहिँ सम्भावना अथवा चाहिँ प्रोभाबिलिटीहरू छ हाम्रोमा चाहिँ। त्यही भएको हुनाले गर्दाखेरि हामीलाई इरिगेसन नेसेसिटी छ। त्यसपछि गएर अर्को भनेको इम्प्रुभमेन्ट अफ पेरिनियल क्रप यिल्डको लागि पनि हामीलाई चाहिँ के छ, इरिगेसन चाहिँ आवश्यक छ। जुन पेरिनियल टाइपको जुन क्रपहरू छ त्यसको प्रोडक्सनको लागि अथवा त्यसको चाहिँ यिल्डको लागि चाहिँ इन्क्रिज गराउनको लागि अथवा त्यसलाई इम्प्रुभमेन्टको लागि हामीलाई इरिगेसन आवश्यक छ। यदि पानी भयो भने, वाटर एभाइलेबल भयो भने हामीले त्यो कुराहरूलाई चाहिँ के गर्छौँ, वर्षभरि नै त्यो क्रपहरूको यिल्डलाई चाहिँ लिन सक्छौँ अथवा त्यसलाई इम्प्रुभ गर्न सक्छौँ, त्यसको लागि हो। अर्को भनेको development of agriculture in the desert area. जुन डिजर्ट एरियाहरू छ जहाँ चाहिँ सुक्खा छ, पुरै चाहिँ वाटरको क्राइसिस छ, त्यस्तो ठाउँहरूमा पनि एग्रिकल्चरको डेभलपको लागि चाहिँ हामीलाई के हुन्छ, इरिगेसन आवश्यक छ है। अनि त्यसपछि गएर अर्को भनेको त ड्राउट जुन छ त्यसलाई इन्सुरेन्सको लागि, त्यसको इन्सुरेन्सको लागि, त्यसलाई सेक्युरिटीको लागि पनि हामीलाई के हुन्छ, इरिगेसन आवश्यक छ। वाइ भन्ने कुरा हुनसक्छ, किन आवश्यक छ त इरिगेसन भन्दाखेरि हामीले यो पोइन्टहरू सम्झिनु पर्यो है। के क्वेसनहरू छन् भने भन्दै गर है, बिचमा के क्वेसनहरू छन् भने भन, हामी डिस्कस गर्दै जान्छौँ, नत्र म अगाडि बढ्छु। खास फर्स्ट च्याप्टर इजी नै हुन्छ, खास केही हुँदैन। अब आयो एडभान्टेज अफ इरिगेसन अथवा बेनिफिट। इरिगेसनको बेनिफिटहरूमा हामीले डिफिनेसनमै भन्यौँ, हामीले सुरुमै कुरा गरेका थियौँ, क्रपको प्रोडक्टिभिटी इन्क्रिज गर्नका लागि आर्टिफिसियल तरिकाबाट यदि वाटर एप्लाई गर्छौँ भने त्यसलाई इरिगेसन भनेर भनिन्छ भनेका छौँ होइन। डिफिनेसनै त्यही भनेको छु नि मैले, Irrigation is the artificial application of water to the soil अथवा land for the purpose of crop production भने क्रप प्रोडक्सन पर्पोजको लागि। त्यही भएको हुनाले जब इरिगेसन हुन्छ, इरिगेसन भइसकेपछि क्रपको यिल्ड के हुन्छ, इन्क्रिज हुन्छ, प्रोडक्सन बढ्छ, एउटा यसको एडभान्टेज भनेको। त्यसपछि तर अर्को यसको एडभान्टेज भनेको प्रोटेक्सन फ्रम फेमाइन भने भोकमरी के, जुन हाम्रो के छ, खाना नपाएर मान्छे चाहिँ भोक भोकै मर्नुपर्ने जुन अवस्था छ, हामी अझै पनि सुन्छौँ, अझै पनि चाहिँ माथि जाजरकोटतिर, हुम्ला जुम्लातिर उतिर गयो भने मान्छेहरू चाहिँ के छ, भोकमरीको चाहिँ उसमा छ। किन भन्दाखेरि त्यहाँ महिनाभन्दा पुग्दैन भन्ने कुरो न्युजहरूमा हो। त्यसबाट प्रोटेक्ट सबै ल्यान्डमा सबै फिल्डमा चाहिँ इरिगेसन पुग्थ्यो भने के हुन्थ्यो, त्यहाँ प्रोडक्सन बढ्थ्यो। प्रोडक्सन बढिसकेपछि त्यो टाइपको समस्याहरू चाहिँ हट्छ त्यो। त्यसपछि गएर थर्डमा इलिमिनेसन अफ मिक्स क्रपिङ। अब यो इलिमिनेसन अफ मिक्स क्रपिङमा भनौँला, मिक्स क्रपिङ भनेको झन् बेस्ट हो, यो चाहिँ इलिमिनेट हुने भयो, यो त कसरी एडभान्टेज भयो भन्ने कुरा नै आउन सक्छ। यसले के भनेको भने जब हामीले के गर्छौँ भने एग्रिकल्चरमा तिमीले नि याद गर, गाउँतिर तिम्रो बुवा आमाहरूले चाहिँ तरकारी लाउँदै गर्दाखेरि, कुनै बिरुवा रोप्दै गर्दाखेरि त्यो सिड ड्रप गर्छौँ नि हामीले, ड्रप गर्नुहुन्छ। किन हो भनेर सोध्यो भने के भन्नुहुन्छ, एउटा नउम्रे नै हाम्रो क्रप पनि के हुन्छ, मान्छेले एउटा क्रप लगाइराखेको हुन्छ अनि उनीहरूलाई त्यहाँ इरिगेसनको फेसिलिटी नभइसकेपछि, इरिगेसन भएन भने यो क्रपकोले चाहिँ एस्योरै छैन कि फल्छ कि फल्दैन, पानी छैन यो हुन्छ, पानी नआए यो फल्छ भन्ने जस्तो मान्छेले ट्रायल गरिराखेको हुन्छ, एउटा क्रप लगाइराखेको हुन्छ, त्यही फिल्डमा अर्को क्रप पनि ट्राई गरिराखेको हुन्छ, किनकि एउटा नभए अर्को होस् भन्ने तरिकाले। जब हामीसँग इरिगेसनको फेसिलिटी हुन्छ, इरिगेसन हुन्छ, त्यो भइसकेपछि मान्छेलाई एउटा कुरा के एस्योर हुन्छ भने इरिगेसन भइसकेपछि त्यसले प्रोडक्सन दिन्छ भन्ने कुरा एस्योर हुन्छ। त्यो भइसकेपछि त्यसले दुईवटा सेड पनि ड्रप गर्नु पर्दैन। मिक्स क्रपिङको रूपमा एउटा क्रप फिल्डमा लगाइसकेपछि अर्को क्रप लगाउनु पर्ने अवस्था पनि आउँदैन एकै पटकमा। यो पनि अर्को एडभान्टेज हो इलिमिनेसन अफ मिक्स क्रपिङ। त्यसपछिको अर्को नेक्स्ट पोइन्ट भनेको तिम्रो इम्प्रुभमेन्ट इन क्यास क्रप। जब इरिगेसनको फेसिलिटी हुन्छ, पानी प्रशस्त हुन्छ, त्यसपछि यसले के गर्छ, क्यास क्रपहरूको प्रोडक्सनलाई इन्क्रिज गर्छ, त्यसको इम्प्रुभमेन्ट हुन्छ। यदि सिजनमा, जुन सिजन हो त्यही सिजनमा त्यो चिजको प्रोडक्सन गर्यौ भनेदेखि त के हुन्छ, त्यसको मार्केट भ्यालु नै खासै हुँदै हुँदैन, क्यासको उसको रूपमा आउँदै आउँदैन। जब तिमीले चाहिँ त्यसलाई अफ सिजनमा अथवा अर्को सिजनमा त्यसलाई प्रोडक्सन गर्यौ भने त्यहाँबाट हुन्छ, अथवा हाम्रा जुन क्यास क्रपहरू छन् त्यो क्रपहरूलाई चाहिँ प्रोडक्सन गर्न सकियो भनेदेखि पो बल्ल त्यसले चाहिँ के हुन्छ, राम्रोसँग बजारमा सेल हुन्छ, त्यसबाट त्यसको इकोनोमिक स्ट्याटस पनि इम्प्रुभ हुन थाल्छ फार्मरहरूको हो। त्यसको लागि पनि हामीलाई के हुन्छ, इरिगेसन फेसिलिटी इम्पोर्टेन्ट हुन्छ है। अब अर्को भनेको पोसिबिलिटी अफ फार्मर भने यो त त्यतिकै यो त लास्टमा भन्नुपर्ने आइहाल्छ, ठिकै छ। अब जब फार्मरहरूको प्रोडक्सन बढ्न थाल्यो, उनीहरूलाई खाने के खाने भन्ने कुराको अभाव हुन छोड्यो, उसले चाहिँ क्यास क्रपहरूको चाहिँ इम्प्रुभ भयो, प्रोडक्सन बढ्न थाल्यो होइन, त्यो भइसकेपछि के हुन्छ, फार्मरको इकोनोमिक रिटर्न चाहिँ बढ्न थाल्छ। पहिला त्यही फिल्डबाट जति प्रोडक्सन हुन्थ्यो अब प्रोडक्सन बढ्न थाल्छ, बढिसकेपछि उसले त्यसलाई मार्केटमा पुऱ्याउँछ, त्यसपछि के हुन्छ, बिस्तारै उसको चाहिँ प्रोस्पेरिटीहरू चाहिँ के हुन्छ, बढ्न थाल्छ, इन्क्रिज हुँदै जान्छ, प्रतिष्ठाहरू समाजमा उहरू हुँदै जान्छ, डिग्निटीहरू पनि बढ्दै जान्छ हुन्छ है, अब समुन्नत हुँदै जान्छ फार्मरहरू चाहिँ। अनि त्यसपछि गएर अर्को भनेको generation of hydro electric power. Irrigation फेसिलिटीले गर्दाखेरि, इरिगेसनले गर्दाखेरि हाइड्रो पावरको जेनेरेसनलाई पनि हेल्प गरेको हुन्छ अथवा चाहिँ हाइड्रो पावर पनि जेनेरेसन भएको हुन्छ। जस्तै अरू धेरै हेर्नै परेन, अहिले हामीले भेरी बबई डाइभर्सन भनेर एउटा ठुलो इरिगेसन प्रोजेक्ट बन्दैछ, सबैले सुनिराखेको कुरा मात्रै मैले जोडेँ। भेरी बबई डाइभर्सनको जुन इरिगेसन प्रोजेक्ट बन्दैछ त्यसले इरिगेसनको लागि मात्र नभइकन त्यसले वाटर ड्रप गराएर त्यहाँबाट हामीले इलेक्ट्रिसिटी पनि, हाइड्रो इलेक्ट्रिक पावर पनि जेनेरेट गर्दैछौँ है, इन्डाइरेक्टली त्यता पनि प्रोफिट भइरहेछ इरिगेसनको लागि भनेर। त्यो बाहेक पोखरामा हेऱ्यो भने पोखराको जुन चाहिँ सेती चाहिँ हाइड्रो पावर छ, सेती हाइड्रो जुन छ, त्यो सेती हाइड्रो 1 मेगावाटको जुन हाइड्रो छ त्यसमा गएको जुन पानी हो त्यो इरिगेसन पर्पोजको लागि भनेर सेती नदीबाट लिएर गएको पानी हो। माथिल्लो भेगमा हामीले इरिगेसन गर्दै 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 जाँदा बाँकी रहेको जुन वाटर हो त्यो वाटरलाई ड्रप गराएर के गरिएको छ, त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गरिएको छ र इलेक्ट्रिसिटीलाई फर्दर विजयपुरतिरको साइडमा फेरि इरिगेसन पर्पोजको लागि युज गरिएको छ। त्यो पनि के भयो, यसको एडभान्टेज भयो। अनि त्यो बाहेक हिल्ली एरियातिर तिमीले हेऱ्यौ भने गाउँतिर के हुन्छ भने इरिगेसनको लागि भनेर क्यानलहरू बनाइएको हुन्छ, अनि त्यसपछि गएर दिनभरि इरिगेसनमा हामीले युज गरिन्छ, क्यानलबाट इरिगेसन गरिन्छ, अनि त्यहाँबाट हामीले के गरिन्छ, माइक्रो हाइड्रो भन्छ, सानो हाइड्रोहरू, माइक्रो हाइड्रोहरू चलाएर अथवा अनि त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरेर मान्छेले चाहिँ इलेक्ट्रिक पावरहरू चाहिँ युज गरिराखेको हुन्छ है क्यानलबाट नै। त्यो यसको के भयो, अर्को एडभान्टेज भयो। त्यसपछि अर्को यसको एडभान्टेज भनेको domestic and industrial water supply हो। इरिगेसन क्यानलहरू भइसकेपछि तिम्रो क्यानलहरूमा के हुन्छ, वाटरहरू फ्लो हुन थाल्छ, फ्लोहरू सप्लाई हुन्छ, पानीहरू सप्लाई भएपछि डोमेस्टिक रूपमा अथवा इन्डस्ट्रिजहरूलाई चाहिने वाटरहरू पनि हामीले त्यहीँबाट युज गर्न सकिन्छ। इनल्यान्ड नेभिगेसन अथवा जल यात्रा भन्छौँ। नेपालको केसमा त यो त्यति धेरै ठुलो यो छैन, इनल्यान्ड नेभिगेसन छैन, तर इन्टरनेसनली तिमीले हेऱ्यौ भने, बाहिरतिर हेऱ्यौ भने हामी सुन्छौँ के हुन्छ, आर्टिफिसियल जुन इरिगेसनको लागि बनाइएका भनेका ठुला क्यानलहरू छ, त्यो क्यानलहरूमा सिपहरू रन भइरहेको हुन्छ, सिप चलाइरहेको हुन्छ, मान्छेले चाहिँ इनल्यान्ड नेभिगेसनको रूपमा चाहिँ त्यसलाई युज गरिरहेको हुन्छ। त्यो पनि अर्को यसको चाहिँ एडभान्टेज भयो। एफोरेस्टेसन भने अब क्यानलहरू भइसकेपछि अब चाहिँ फरेस्टेसन उसको चाहिँ फरेस्टहरूको कुराहरू पनि यसमा चाहिँ हाम्रो चाहिँ आउने भयो होइन, मान्छेले चाहिँ त्यसको छेउहरूमा यताउतिमा चिसो हुन्छ लगाउन थाल्छ।
अर्को भनेको ग्राउन्ड वाटर टेबल हेर, improvement of ground water table। यसले इरिगेसन क्यानलले के गर्छ भने ग्राउन्ड वाटरको जुन टेबल हो अथवा जुन लेभल छ त्यो लेभललाई इम्प्रुभ गर्छ। त्यसको लागि पनि हामीले इरिगेसन क्यानलहरू चाहिँ युज गरिरहेका हुन्छौँ। जस्तै एउटा इक्जाम्पलै हेरौँ, तिमीहरूले भरतपुरको त अब रामपुरै पढ्ने भएपछि कति देखिरहेको छौ, पोखरा पढ्नेहरूले पनि देखाएको छौ। भरतपुरको ओह्रालो छ नि, ठ्याक्क भाटभटेनीको तलपट्टि एउटा इरिगेसन क्यानल छ, ठुलो एउटा इरिगेसन क्यानल छ, जुन क्यानल हामीले नारायणी लिफ्ट इरिगेसन क्यानल भनेर भन्छौँ अथवा इरिगेसन सिस्टम भनेर भन्छौँ। त्यो सिस्टमका तिनवटा ब्रान्चिङहरू थियो, त्यो ब्रान्चिङहरू सिद्धिँदै सिद्धिँदै गएर अहिले एउटा मात्रै के छ, ब्रान्चिङ छ। अब त्यो ब्रान्चिङ पनि ले पनि एरिया जुन कभरेज हो, इरिगेसन गर्ने जुन एरिया हो, त्यो घट्दै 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 गएर यति सानो छ कि सबै प्लटिङ हुँदै गएर त्यति ठुलो एरिया नै छैन। तर पनि हाम्रो त्यो इरिगेसन प्रोजेक्ट रन भइरहेछ र हामीले त्यसको थोरै यसो हेर्दाखेरि त्यहाँ मैले एकचोटि हेरेको थिएँ, त्यसको स्टडी गरेका थियौँ हामीले। त्यो गर्दाखेरि के थियो भने त्यसको जुन रनिङ कस्ट हो नि, त्यो इरिगेसनको लागि राखिएका मेन पावरहरू, त्यसमा युज भएका चाहिँ पम्पहरू र त्यो पम्पले कन्ज्युम गर्ने इलेक्ट्रिसिटीको पर इयर बिललाई कम्पेयर गर्यो भने त्यो इरिगेसनले गर्दाखेरि हुने प्रोडक्सन भन्दा धेरै टाइम्स बढी चाहिँ के छ त्यहाँ खर्च छ। तर पनि त्यो इरिगेसन चलिरहेछ। किन भनेर हामीले चाहिँ सिँचाइमा बुझ्दाखेरि उनीहरूले के भन्थ्यो भने इन्डाइरेक्टली भरतपुरको ग्राउन्ड वाटर टेबलको रिचार्जिङको काम गरिरहेछ यो क्यानलले भन्थे कि। त्यो यदि त्यो क्यानल रन नगर्ने हो भने, त्यो क्यानल नचलाउने हो भनेदेखि ग्राउन्ड वाटर लेभल चाहिँ डिक्रिज हुन्छ, भरतपुरको पानीको लेभल घट्छ। त्यही भएको हुनाले यो चाहिँ यसको इरिगेसनको प्रोफिट भन्दा पनि ग्राउन्ड वाटर टेबल रिचार्जिङको लागि चाहिँ हामीले युज गरेको हो भन्थे। हो, त्यो पनि के भयो त एउटा एडभान्टेज भयो, त्यो पनि यसमा हामीले एडभान्टेजमा लिन सक्छौँ। अनि त्यसपछि गएर लास्ट पोइन्ट भनेको इन्क्रिज इन इम्प्लोइमेन्ट, जागिर त बढ्यो नि त। एउटा इरिगेसन प्रोजेक्ट हुने बित्तिकै त्यसलाई अपरेट गर्नु पर्यो, चलाउनु पर्यो, त्यसैमा चाहिँ अब त्यसको कन्स्ट्रक्सन हुन्छ, त्यसैमा चाहिँ इम्प्लोइ जागिर पाउने भयो एउटा। अर्को भनेको त्यो इरिगेसनबाट चाहिँ हाम्रो के हुन्छ, अब त्योसँग रिलेटेड भएर एग्रिकल्चर चाहिँ बिजनेसहरू गर्न पाउने भयो मान्छेले, होइन, प्रोडक्सनहरूकोमा लाग्न पाउने भयो। त्यसले गर्दाखेरि के भयो, इम्प्लोइमेन्ट चाहिँ अथवा जागिरहरू चाहिँ के हुन्छ, बिस्तारै इन्क्रिज हुँदै जान्छ। यो चाहिँ यसको एडभान्टेज हो। केही छ यसमा, केही कन्फ्युजन छ? तिमीहरू सुन्दै त छौ नि होइन कि छैन?
छैन।
यस सर, सुनिरहेछौँ, प्रब्लम छैन।
ठिक छ सर, अगाडि बढाऊ, एकदम ठिक छ।
ल ठिक छ। अब हामी यसको इल इफेक्टमा
इनल्यान्ड नेभिगेसन छ नि, त्यसको फाइदाहरू होला नि सर?
हजुर के को भन त, के भन्दै थियो नि?
यो इनल्यान्ड नेभिगेसनको फाइदा होला नि।
इनल्यान्ड नेभिगेसन भनेको त यस्तो हो, इनल्यान्ड नेभिगेसन भनेको हामीले यसलाई चाहिँ जल यात्रा भनेर भनेको हुन्छ क्या। तिम्रो यो के हो भने जब इरिगेसन क्यानलहरू, जब इरिगेसन पर्पोजको लागि भनेर हामीले इरिगेसन क्यानलहरू बनाउँछौँ नि, अनि त्यो क्यानललाई चाहिँ इरिगेसनको पानी लगेर खेती गर्नको लागि मात्रै युज नगरिकन त्यो क्यानलहरूमा इनल्यान्ड नेभिगेसनको लागि भनेर जस्तै जल यात्राको लागि के सिपहरू त्यसमा चलाउने, अनि त्यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरूको कम्युनिकेसनको लागि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि, अथवा त्यहाँ त्यहीबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सामानहरूलाई ट्रान्सपोर्ट गर्नका लागि पनि के हुन्छ, त्यो क्यानलहरूलाई चाहिँ हामीले युज गर्न सकिन्छ भनेर भने हो। नेपालको केसमा त त्यति ठुलो टाइपको क्यानलहरू छैन, यो टाइपको प्र्याक्टिसेसहरू छैन। तर इन्टरनेसनली तिमीले हेऱ्यौ भने नेदरल्यान्डतिर उतिर हेऱ्यौ भने तिम्रो चाहिँ अथवा युरोपतिर अथवा अरू कन्ट्रीहरूमा हेऱ्यौ भने चाहिँ इरिगेसन पर्पोजको लागि भनेर इरिगेसन क्यानलहरू जुन बनाइएको छ त्यही इरिगेसन क्यानलहरूमा सिपहरू पानी जहाजहरू हुन्छ नि, त्यो पानी जहाजहरू चलाइराखेको छ मान्छेले। त्यसबाट इरिगेसन पर्पोजको लागि बनाइयो क्यानल, इरिगेसनको काम पनि भइरहेको छ। प्लस त्यसले चाहिँ के गर्यो भने ट्रान्सपोर्टेसनको रूपमा पनि त्यसलाई चाहिँ हामीले युज गर्न सकियो अथवा त्यसलाई रिक्रिएसनल पर्पोजको रूपमा पनि युज गर्न सकियो भन्ने कुरा हो क्या। खास यो ट्रान्सपोर्टेसनको लागि युज गर्न सकियो भने अब इनल्यान्ड नेभिगेसन यो नि यसको एडभान्टेजभित्र आयो भने हो। अब यसको डिमेरिटमा जाउँ। अब यसको डिमेरिटहरू अथवा यसको इल इफेक्टहरूमा गयो भनेदेखि यसको इल इफेक्टमा अघि मैले एडभान्टेजमा भनेको थिएँ वाटर टेबल राइज भनेको थिएँ। यदि जहाँको वाटर टेबल डाउन छ त्यो ठाउँको वाटर टेबल राइज भयो भने त्यो हाम्रो लागि के हुन्छ, एडभान्टेज हुन्छ। तर जहाँको वाटर टेबल अलरेडी राइज छ त्यस्तो ठाउँमा फेरि इरिगेसन भयो भने त के हुन्छ, तिम्रो वाटर टेबल राइज हुँदै हुँदै गएर चाहिँ जुन क्रपहरू छ क्रपको अथवा प्लान्टको चाहिँ रुट जोनसम्म चाहिँ वाटर आइदियो भने फेरि त्यसले के गर्छ, इल इफेक्ट देखाउन थाल्छ।
त्यो चाहिँ हाम्रो डिसएडभान्टेजभित्र पर्छ अथवा यसको डिमेरिटभित्र पर्छ इरिगेसनको। किन भन्दाखेरि इरिगेसनको ग्राउन्डको अलरेडी फिल्डको चाहिँ वाटर टेबल हाई छ, त्यो ठाउँमा फेरि हामीले इरिगेसन गरियो, इरिगेसन गरिसकेपछि त्यसले अझै वाटर टेबल बढाइदियो, जसले गर्दाखेरि चाहिँ पानी चाहिँ बिरुवाको चाहिँ जरामा आएर लेभलसम्म आउने भयो कि, त्यसले गर्दाखेरि चाहिँ बिरुवा मर्न थाल्छ नि त। हो, त्यो चाहिँ यसको के भयो, इल इफेक्टभित्र अथवा डिमेरिटभित्र पर्यो एउटा। अब अर्को यसको डिमेरिट भनेको के हुन्छ भने फर्मेसन अफ मार्सी ल्यान्ड, दब दब भन्छ नि, त्यो चाहिँ एकदमै सिमसार टाइपको के, घाम नभएको एकदम धापिलो तरिकाको दब दब टाइपको चाहिँ ल्यान्डहरू चाहिँ के हुन्छ, यसले फर्मेसन गराउँछ। कसरी भन्दाखेरि इरिगेसन क्यानलहरू हुन्छ, क्यानलहरूको साइडबाट कतै न कतैबाट केही न केही मात्रामा वाटरहरू त लिकेज हुन्छ, हेर वाटर लिकेज हुन्छ, अनि त्यसको चाहिँ वरिपरिको जुन चाहिँ ठाउँहरू हो त्यो ठाउँहरूलाई चाहिँ पुरै त्यसले चाहिँ धापिलो तरिकाको हुन्छ क्या, हामी चाहिँ गाउँतिर भन्दाखेरि अथवा सिमसार क्षेत्र भनेर भन्छ नि, मार्सी ल्यान्डहरू चाहिँ के हुन्छ त्यहाँ चाहिँ फर्मेसन हुन थाल्छ, पानीहरू जम्मा हुन थाल्छ। त्यो पानीहरू जम्मा भइसकेपछि अब चाहिँ के हुन्छ, मस्किटोको चाहिँ ब्रिडिङ प्लेस हुन्छ, लाङ्गुटेले फुल पार्न थाल्छ क्या त्यहाँ। अनि त्यो भइसकेपछि अब के हुन्छ, अब डिजिटहरू चाहिँ ब्रेकआउट हुन्छ, त्यसले दिन्छ जस्तै मलेरियाहरू, डेङ्गुहरू फैलिन थाल्छ। त्यो यसको फेरि अर्को के भयो, डिसएडभान्टेज भयो इरिगेसनले गर्दाखेरि। हामीले भन्छ नि त्यो तिमीले डेङ्गुको सिजनमा चितवनमा पनि सुनिराखेको हुन्छ, गमलाहरूमा पानी नहाल्नु, पानीहरू त्यहाँ जम्मा भएर बस्न नदिनु भनिराखेको हुन्छ। किन त्यसमा त मस्किटोहरूले ब्रिडिङ प्लेसको रूपमा हुन्छ, पानीहरू जम्मा हुन नदिनु भन्छ। तर क्यानलमा त के हुन्छ, नदिने भनेर भएन, क्यानलमा फ्लो भइरहेको हुन्छ, त्यसको साइडतिर के हुन्छ, अलिअलि सिपेज हुन्छ, पानीहरू जम्मा हुन्छ, मार्सी ल्यान्डहरू फर्मेसन भएको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ त्यसको चाहिँ के हुन्छ, ब्रिडिङ प्लेसको रूपमा बढिरहेको हुन्छ। त्यो यसको अर्को डिसएडभान्टेज हो। अनि त्यसपछि गएर अर्को यसको इल इफेक्ट भनेको फर्मेसन अफ ड्याम्पनेस। ड्याम्पनेस भनेको त थाहा छ है तिमीलाई, ड्याम्पनेस भनेको एकदम ओसिलो टाइपको हुन्छ नि, त्यसको चाहिँ ह्युमिडिटी एकदम बढी भएको ओसिलो टाइपको चाहिँ इन्भाइरोमेन्ट अथवा त्यसले चाहिँ त्यहाँको चाहिँ एटमोस्फियरलाई चाहिँ त्यस्तो बनाइदिन्छ जहाँ वाटर बडिजहरू अथवा पानीको भागहरू छ भनेदेखि। बिहान याद गर त, नदीको छेउबाट यसो हेऱ्यो भने पुरै पाप जस्तै चाहिँ उडेर गइरहेको हामीले देख्छौँ। हो त्यस्तै तरिकाले पानीहरू भइरहेको, पानीहरू हुने ठाउँहरूमा चाहिँ वरिपरि चाहिँ के हुन्छ भने त्यो ऊ चाहिँ ड्याम्प हुन्छ क्या, क्लाइमेट चाहिँ त्यसको मोइस्चर कन्टेन्ट एकदमै हाई हुन्छ वेदरमा। अनि जुन चाहिँ मान्छेको हेल्थको लागि चाहिँ के हुन्छ, त्यो चाहिँ अनहेल्दी हुन्छ अथवा अनसुइटेबल हुन्छ। त्यो पनि हाम्रो यसको के हो, इल इफेक्टभित्र पर्छ। अनि त्यसपछि गएर अर्को भनेको लास्टमा यसको चाहिँ लस अफ भ्यालुएबल ल्यान्ड। अर्को भनेको हेर त, इरिगेसन क्यानल बनाउने भन्छौँ, इरिगेसन प्रोजेक्टहरूले गर्दाखेरि हाम्रो त्यहीँ ल्यान्डहरू चाहिँ के भइरहेको हुन्छ, लसेस भइरहेको हुन्छ। एकदमै भ्यालुएबल ल्यान्डहरू हाम्रो लसेस भएको हुन्छ। जस्तै इक्जाम्पल अरू त दिनै परेन तिमीलाई, सबैभन्दा सजिलो इजी इक्जाम्पल भनेको भाटभेटेनी भन्दा तलपट्टिको जुन हाम्रो इरिगेसन क्यानल छ, हेर त त्यो क्यानलले ओगटेको जुन एरिया हो भरतपुरको ठाउँमा, त्यो एरियामा एउटा ठुलो कम्प्लेक्स गराउन सकेको भए चाहिँ कति त्यसमा चाहिँ दिनमा चाहिँ करोडौँको चाहिँ के हुन्थ्यो, त्यहाँ चाहिँ कारबार हुन्थ्यो होइन, कम्प्लेक्सहरू बनाउन सकेको भए। तर त्यस्तो भ्यालुएबल ल्यान्ड जहाँ चाहिँ मार्केट बजार छ, बजारको बिचबाट चाहिँ क्यानल त्यसरी पास गराउनु गरिएको छ, पास भएको छ, त्यसले गर्दाखेरि भ्यालुएबल ल्यान्ड त्यहाँ लस भयो एउटा। अर्को भनेको फिल्ड जुन एकदमै तिम्रो चाहिँ कल्टिभेबल ल्यान्डहरू छ, एकदमै खेतीको लागि चाहिँ योग्य जमिनहरू छ, एकदमै प्रोडक्सन हुने जग्गा छ, तर त्यो जग्गाहरूको बिचबाट हामीले के हुन्छ, क्यानलहरू लैजानु पर्ने हुन्छ, जसले गर्दाखेरि त्यो ल्यान्डको जुन भ्यालुएबल जुन ल्यान्ड हो त्यो ल्यान्डहरू चाहिँ के हुन्छ, हाम्रो क्यानलले गर्दाखेरि लस हुन्छ। त्यो नि यसको इल इफेक्टमा अथवा डिमेरिटभित्र हामीले त्यसलाई लिन सक्छौँ है। अब त्यसपछि गएर अरू भनेको इरिगेसनले गर्दाखेरि वाटर पोल्युसनहरू पनि अलिअलि चाहिँ इन्क्रिज हुन्छ, त्यो कुराहरू पनि हामीले चाहिँ एड गर्न सकिन्छ यसको इल इफेक्टमा। अब म च्यालेन्जेसमै गएँ है, अब खासै केही क्वेसन छैन, क्वेसन भयो तिमीहरूले मलाई रोकिहाल्छौ। अब इरिगेसन डेभलपमेन्टमा के के छ त च्यालेन्जेसहरू, Challenges of irrigation development in Nepal. हेर है, हामी नेपालमा इरिगेसनमा अहिले पछि हामीले स्ट्याटसको पनि कुरा गरौँला, त्यतिखेर भनौँला मैले कति एरिया कभरेज छ भन्ने कुराहरू त आउँछ। एकदमै च्यालेन्जेस छ क्या। हेर, हामी इरिगेसनको सेक्टरमा त्यति धेरै डेभलप हुन सकिरहेका छैनौँ र डेभलप भइसकेपछि पनि इरिगेसनको लागि ठुला ठुला प्रोजेक्टहरू बनाइसकेपछि पनि त्यो प्रोजेक्टहरू सक्सेस भइराखेको अवस्था छैन। हामी देख्छौँ थुप्रै इरिगेसन प्रोजेक्टहरू हाम्रा फेल भइरहेका छन्, सबैभन्दा बेस्ट इक्जाम्पल त मैले भरतपुरकै भएको हुनाले सबैभन्दा बेस्ट भनेको लिफ्ट इरिगेसन हाम्रो नारायणी लिफ्टलाई नै दिन सक्छु। हेर त, कति बजेट इन्भेस्ट गरेर त्यति ठुलो इरिगेसन प्रोजेक्ट बनाइयो। अहिले त्यसका दुईवटा तिनवटा ब्रान्चिङ, माथिका दुईवटा ब्रान्चिङलाई त पुरै के गरिसक्यो मान्छेले, बाटो बनाइसक्यो क्या पुरेर। त्यो त लसेस भयो नि त, त्यो डेभलपमेन्टमा त त्यसले डिस्टर्ब गर्यो। त्यो टाइपको चाहिँ प्रब्लमहरू छ। अब अरू ठाउँमा कति ठाउँहरूमा चाहिँ बनाउनै सकिरहेको अवस्था छैन, अब सबै ठाउँमा इरिगेसन फेसिलिटीहरू पुर्याउन सकिरहेको छैन होइन। अब चाहिँ ड्राई उसको सिजनमा चाहिँ मनसुनमा चाहिँ बढी पानी हुने, वाटर लगिङको प्रब्लम, ड्राई सिजनमा चाहिँ पुरै चाहिँ ड्राउटको प्रब्लम, यो टाइपको प्रब्लमहरू चाहिँ हामीले चाहिँ के छ फेस गर्नु परेको छ। त्यसका केही च्यालेन्जेसहरूको बारेमा हामी टु बी पोइन्ट केही च्यालेन्जेसहरू चाहिँ यहाँ डिस्कस गर्छौँ है। जस्तै एक नम्बरमा हेर, यो चाहिँ एक नम्बरमा के भन्छ, lack of clear cut guidelines in both policy and implementation भनेर भने। हाम्रो के छ भन्दाखेरि हाम्रो जुन गाइडलाइन हो नि, जुन पोलिसी हो नि, त्यो चाहिँ पोलिसी लेभलमा अथवा त्यसको चाहिँ पोलिसी एउटा लेभलले बनाइराखेको हुन्छ, इम्प्लिमेन्टेसन अर्को लेभलमा गएर हुन्छ, त्यो दुइटाको बिचमा एकदमै क्लियर कट गाइडलाइन्स चाहिँ छैन। अब यो इरिगेसन वाटर भनेको चाहिँ तिम्रो चाहिँ सोसियल गुड्स हो कि इकोनोमिक गुड्स हो कि भन्ने कुरा नै डिफाइन छैन क्या। यो चाहिँ यसलाई कसरी गर्ने, पानीलाई चाहिँ कसरी चाहिँ डिफाइन गर्ने भन्ने बारेमै अझै चाहिँ यसको बारेमा अझै क्लियर कट चाहिँ गाइडलाइन्सहरू छैन, जसले गर्दाखेरि हामी इरिगेसनको सेक्टरमा चाहिँ अझै अगाडि बढ्न सकिरहेका छैनौँ। एउटा वेबाट चाहिँ पोलिसी बनिरहेछ, इम्प्लिमेन्टेसन फेजमा अर्को तरिकाबाट इम्प्लिमेन्टेसन भइरहेछ, कुनै पनि कुराहरू चाहिँ क्लियर कट छैन गाइडलाइनहरू। त्यही भएर एग्रिकल्चर अथवा इरिगेसन सेक्टरको चाहिँ डेभलप हुन सकिरहेको छैन अथवा च्यालेन्ज छ एउटा। अर्को च्यालेन्जेस भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि यो स्टोरेज टाइपको रिजर्भोयरहरू के छ, यो डेभलपमेन्टमा पनि हामीलाई चाहिँ च्यालेन्जेस छ के। किन भन्दाखेरि हामीले चाहिँ डाइरेक्ट चाहिँ रिभरहरू हुन्छ नि, जुन रन अफ टाइपका रिभरहरूबाट इरिगेसनको लागि भनेर ड्यामहरू बाँध्छौँ, त्यो ड्यामहरूबाट वाटर चाहिँ फ्लो गराइराखेका हुन्छौँ। जुन रिभरहरूमा मनसुनको सिजनमा जुन बेलामा फिल्डमा पनि पानी हुन्छ, त्यो बेलामा रिभरको पनि लेभल के हुन्छ, इन्क्रिज भइरहेको हुन्छ, पानी प्रशस्त हुन्छ। अनि त्यो बेलामा चाहिँ हामीसँग रिभरमा नि पानी हुन्छ, फिल्डमा नि पानी हुन्छ, त्यो बेलामा हामीले इरिगेसन गर्न सक्छौँ। जुन बेला चाहिँ ड्राई सिजन हुन्छ, जतिखेर हामीलाई म्याक्सिमम इरिगेसनको आवश्यक पर्छ, त्यो बेलामा रिभरको पनि के हुन्छ, वाटर लेभल चाहिँ डिक्रिज भएको हुन्छ, पानीको लेभल पनि के हुन्छ त्यो बेलामा कम हुन्छ। कतिपय त हामीले खरे खोलाहरू जस्तै हेर त, हामीले कमला इरिगेसन प्रोजेक्ट छ एउटा, पूर्वतिर हेऱ्यो भने एउटा ठुलो इरिगेसन प्रोजेक्ट हो कमला इरिगेसन प्रोजेक्ट। तिमी त्यहाँ हेऱ्यौ भने, कमला इरिगेसन प्रोजेक्टमा हेऱ्यौ भने, ड्राई सिजनमा गएर हेऱ्यौ भने त्यो कमला नदीमा पनि हामीले पानी देख्न गाह्रो छ ड्राई सिजनमा। अब त्यहाँ त्यत्रो इन्भेस्ट गरिएको छ, अब इरिगेसन प्रोजेक्ट चाहिँ गराएको छ, अब त्यो ड्राई सिजनमा त्यहाँबाट इरिगेसन गर्न सम्भवै छैन। अब जुन मनसुन हो, मनसुनमा कमलामा पानी आउँछ, त्यो पानीले चाहिँ इरिगेसन गर्नको लागि बेलामा तराईमा नै चाहिँ बढी हुन्छ पानी र वाटर लग भइरहेको हुन्छ, त्यो बेलामा इरिगेसन गर्न पाइन्छ। हो, हामीसँग स्टोरेज टाइपको रिजर्भोयरहरू अथवा इरिगेसन सिस्टमहरू चाहिँ कम छ के, इनसफिसियन्ट छ। हामीलाई चाहिँ यो जुन ड्राई सिजन हो, त्यो ड्राई सिजनमा वाटर चाहिँ क्राइसिस छ, मनसुन सिजनमा चाहिँ हामीलाई चाहिँ पानी बढी भइरहेछ। यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि स्टोरेज टाइपको रिजर्भोयर डेभलप गर्नुपर्छ। त्यो स्टोरेज टाइपको डेभलप गर्ने अनि त्यहाँबाट चाहिँ हाम्रो मनसुन सिजनमा अथवा बेलाको पानीहरूलाई कलेक्ट गर्ने र ड्राई सिजनमा चाहिँ त्यसलाई हामीले चाहिँ युज गर्नुपर्ने हो। त्यो टाइपको इरिगेसन सिस्टमहरू चाहिँ हामीसँग के छ, क्राइसिस छ। यसको त एउटा स्टोरेज टाइपको रिजर्भोयर भनेको धेरै पुरानो, अलिकति पहिला बनेको एउटा जगदीशपुर ताल कपिल वस्तुमा, तिमीहरू कपिल वस्तुसँग नजिकै अथवा त्यतातिर कोही छ भने तिमीले थाहा होला, कपिल वस्तुमा एउटा ताल छ, रिजर्भोयर छ, जुन इरिगेसन पर्पोजको लागि भनेर तयार गरिएको हो, जगदीशपुर रिजर्भोयर भन्छ हो, त्यो ताल छ। हेर, त्यसले के गर्छ भने मनसुन सिजनमा वाटर कलेक्ट गर्छ रेन वाटरलाई र ड्राई सिजनमा त्यहाँबाट इरिगेसन गरिन्छ। हो, त्यस्तो टाइपको रिजर्भोयरहरू धेरै भयो भने त्यहाँ हाम्रो के हुन्छ, इरिगेसनमा चाहिँ हामी डेभलपमा चाहिँ अगाडि बढ्न सक्छौँ। तर हाम्रो अहिले त्यो टाइपको रिजर्भोयरहरू छैन। त्यही कपिल वस्तुमा हेऱ्यो भने अर्को भनेको बाणगङ्गा इरिगेसन छ। बाणगङ्गामा ड्राई सिजनमा पानीको थोपै हुँदैन, त्यहाँ इरिगेसन भनेर ठुलो इरिगेसन प्रोजेक्ट छ। हो, त्यो टाइपको समस्याहरू छ क्या। अर्को थर्ड च्यालेन्जेस भनेको हाम्रो के हो भने पुवर फार्मर।
यो त मैले पहिला पनि उमा फार्म पावरमा नि भनेको थिएँ, मेकानाइजेसनको कुरो गर्दाखेरि हामी मेकानाइज हुन नसक्नुको मेन कज भनेको एउटा पुवर फार्मर पनि हो। त्यस्तै यता पनि हेर, इरिगेसनको डेभलपमेन्टमा पनि हाम्रो चाहिँ पुवर फार्मरले गर्दाखेरि के भइरहेछ भन्दाखेरि अगाडि बढ्न सकिरहेछन्। किन भन्दाखेरि इरिगेसनको जुन नेपालको पोलिसी हो नि, यो इरिगेसन पोलिसी नै कस्तो टाइपको छ भने त्यहाँको लोकल पिपुलहरूलाई पार्टिसिपेट गराउने अनि उनीहरूकै अन्डरमा चाहिँ उपभोक्ता समितिहरू बनाउँछ, उ गर्छ, अनि प्लानिङ गर्ने, डिजाइनिङ गर्ने र केही कस्ट चाहिँ उनीहरूलाई चाहिँ सेयर गर्न लगाउने भन्छ पोलिसीले चाहिँ। अब उनीहरू त्यो सेयर गरेर चाहिँ अब उनीहरूलाई 5% 10% गरे बापत इरिगेसनको पैसा तिर भन्ने चाहिँ जुन पोलिसी छ, त्यो पोलिसी उमा उनीहरू जानै चाहँदैन, किनकि उनीहरूसँग त्यसको लागि इन्भेस्ट गर्ने पैसै छैन। हो, त्यही भएको हुनाले गर्दाखेरि पनि हामीलाई चाहिँ अर्को चाहिँ के छ, यो एउटा च्यालेन्जेस छ है। गरिबीले गर्दाखेरि चाहिँ त्यो टाइपको उनीहरूले इन्भेस्ट गर्न सक्ने अवस्थै छैन, अनि त्यही भएर नै भइरहेछ। अनि त्यसपछि गएर अर्को यसको हाम्रो च्यालेन्जेस भनेको लार्ज एमाउन्ट अफ रिसोर्स हो। अब यो लार्ज किन भन्दाखेरि मल्टिपर्पोज टाइपका प्रोजेक्टहरू भन्छ कि, जस्तै हाम्रो भेरी बबाई डाइभर्सन मल्टी प्रोजेक्ट हो नि, हो त्यस्ता टाइपका ठुल्ठुला प्रोजेक्टहरू बनाउनुको लागि हामीलाई डोनरहरू चाहिन्छ, ठुल्ठुलो डोनर। किन भन्दाखेरि थोरै पैसाले थोरै फन्डले त्यो प्रोजेक्टहरू रन हुन सक्ने अवस्था छैन। जस्तै अहिले मरिन डाइभर्सनको कुरा, सुनकोशी मरिन डाइभर्सनको कुराहरू आइरहेछ। मरिनको हेर, मरिन भनेको अहिले हाम्रो चाहिँ एफयुकै कलेज भएको, सिन्धुली कलेज भएको ठाउँ हो। त्यहाँ हेऱ्यो भने यति राम्रो एग्रिकल्चर फाँट छ, पुरै छ मरिन खोलामा। त्यो खोलामा पानीको वाटरको लेभल के छ, कम छ। त्यसपछि गएर त्यही मरिन खोला आएर बागमतीमा मिसिन्छ, अनि बागमती इरिगेसनबाट त्यसले कभरेज गर्ने एरिया पनि एकदमै धेरै छ तराईको, तर बागमतीमै पानीको क्राइसिस हुने, पानी कम हुने गर्दाखेरि त्यो इरिगेसन पनि रन हुन सकिरहेको छैन। अब सुनकोशीमा भएको वाटरलाई चाहिँ डाइभर्ट गराएर मरिनमा झार्ने र मरिनको एरिया प्लस बागमती इरिगेसनलाई चाहिँ रन गराउने भनेर एउटा मल्टिपर्पोज टाइपको प्रोजेक्टको त कन्सेप्ट आयो। अब त्यो प्रोजेक्ट रन गर्नको लागि चाहिने फन्डहरू होइन, पैसा त चाहियो नि त्यसको लागि चाहिँ, हो ती कुराहरूको त्यो रिसोर्सहरूको चाहिँ के छ हामीलाई, अथवा त्यसको लागि चाहिने जुन मेन पावरहरू हो, रिसोर्सहरू हो, त्यो रिसोर्सहरूको नै हामीसँग चाहिँ के छ, क्राइसिस छ। त्यही भएर नै हामी चाहिँ के छ, हामीलाई अर्को च्यालेन्जेसको रूपमा आहा इरिगेसन डेभलपमेन्ट चाहिँ। अनि त्यसपछि गएर अर्को भनेको विक इन्स्टिट्युसनल क्यापेबिलिटीहरू पनि यसमा चाहिँ हाम्रो चाहिँ आउँछ। किन भन्दाखेरि कुनै पनि प्रोजेक्टहरू इन्स्टिट्युसनल चाहिँ क्यापेबिलिटीहरू कम छ, मान्छे त्यति धेरै जानकारी पनि हुँदैन, ल गर्ने गर्ने भन्यो, कुनै पनि प्रोजेक्टहरू सुरु गर्यो, सुरु गर्दा गर्दै कति प्रोजेक्टहरू बिचमा गइसकेपछि त्यसै फेलर भइरहेको हुन्छ कि प्रोजेक्टै कम्प्लिट भइसकेकै हुँदैन, बनाउँदा बनाउँदै ल त्यतिकै बनाउने भनियो, त्यतिकै विक इन्स्टिट्युसनल क्यापेबिलिटी भयो, मान्छे त्यति धेरै नलेज हुँदैन, केही हुँदैन, ल गराउने अब प्रोजेक्ट गर्ने केसहरू कतिमा कुरा नमिलेर त्यत्तिकै चाहिँ त्यसको चाहिँ टेक्निकल उहरू चाहिँ कुराहरू नबुझेर छोडिएका प्रोजेक्टहरूले गर्दाखेरि पनि हामीलाई चाहिँ के छ, अर्को एउटा च्यालेन्जेस छ। त्यस्ता इरिगेसन प्रोजेक्टहरू थुप्रै छन्, बिचमा अलपस्त भएर भन्छ नि हामी, छलपस्त भएर चाहिँ बसेका प्रोजेक्टहरू, त्यसले गर्दाखेरि त्यो नि हाम्रो लागि अर्को एउटा च्यालेन्ज हो। अनि त्यसपछिको अर्को भनेको एग्रिकल्चर र इरिगेसनको जुन रिलेसन हो, त्यो रिलेसनको बारेमा पनि हामीसँग चाहिँ विक अथवा हामीले विक लिङ्केजले गर्दाखेरि पनि हामीलाई चाहिँ के भइरहेछ भने इरिगेसन चाहिँ च्यालेन्जिङ छ के। किन भन्दाखेरि फार्मरहरूलाई चाहिँ अवार्ड गराउनलाई चाहिँ हामीलाई गाह्रो छ। मैले अघि सुरुमा नै भनेको थिएँ, मान्छेको कन्सेप्ट के छ भने पानी भयो भने जतिखेर पनि पानी लगाएको लगाइ गर्ने, सबै वाटर मैले युज गर्ने भन्ने कन्सेप्ट हुन्छ फार्मरहरूको। तर त्यो गर्नु राम्रो होइन है। एउटा बच्चालाई पनि कोचाको कोचाइ गरेर खुवाउनु राम्रो होइन, टाइम मिलाएर खुवाउँदाखेरि त्यो बच्चा हेल्दी हुन्छ, राम्रो हुन्छ। खुवाको खुवाइ गर्यो भने त्यो बच्चा बिरामी हुन्छ। हो त्यस्तै इरिगेसन पनि बिरुवालाई जतिखेर नि पानी दिएको दिए गर्यो भने त्यो बिरुवा बिरामी हुन्छ। टाइम टाइम मिलाएर त्यसलाई चाहिँ इरिगेसन वाटर एप्लाई गर्नुपर्छ भन्ने कुराको चाहिँ अवार्ड गराउनै नसकेर चाहिँ के भइरहेछ भने हामी चाहिँ त्यो इरिगेसन र एग्रिकल्चरको रिलेसनलाई नै बुझाउन नसकेर त्यो क्रपलाई कति पानी चाहिने हो के हो भन्ने कुरा बुझाउन नसकेर फेरि अर्को के छ, इरिगेसन च्यालेन्जेस छ।
थोरै एरिया, त्यही वाटरले चाहिँ धेरै एरिया कभरेज गर्न सकिन्थ्यो। तर यही कुराले गर्दाखेरि के भइरहेछ भने हामी थोरै एरियामा सानो एरियालाई मात्रै कभर गरेर चाहिँ बस्नु परेको अवस्था छ। यो पनि हाम्रो अर्को च्यालेन्जेस हो कि मान्छेले बुझ्दै बुझिरहेको हुँदैन, बुझ्नै सकिरहेको हुँदैन। मैले पनि योसँग रिलेटेड एक दुईवटा प्रोजेक्टहरूमा काम गरेँ, सुदूरपश्चिमतिर गएँ होइन, यसमा चाहिँ हेरियो सुदूरपश्चिमतिर उतिर हेर्दाखेरि योतिर चाहिँ टिकापुरतिरको साइडको भित्रपट्टि गयो। मान्छेहरूको कन्सेप्टले के हो भन्दाखेरि चाहिँ आफ्नो फिल्डबाट गएको छ, मैले पानी लाउनुपर्छ, मैले जतिखेर पानी लाउनुपर्छ भने तलाएको छ, पानी त्यतै लस भइरहेछ, खेर गइरहेको छ। तर उसले चाहिँ यो पानी धेरै लगाउनु हुँदैन, मलाई यति पानी मात्रै हो, यो पानी पछाडि डाउन स्ट्रिममा भएको फिल्डमा नि जान दिनुपर्छ भनेर बुझाउन खोज्यो। उनीहरू बुझ्नेवालै छैन, ए यिनीहरूले त यो इरिगेसनको पानी धेरै ठाउँमा लगाउनको लागि उ गर्नको लागि भनेर हामीलाई सिकाउन आएका हुन्, हामी पहिलेदेखि यसरी नै खेती गरिरहेको छ भन्ने टाइपको कन्सेप्ट छ क्या फार्मरहरूमा। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ के छ, इरिगेसन डेभलपमेन्टमा चाहिँ एउटा च्यालेन्ज चाहिँ छ है। यो च्यालेन्जेसहरूको बारेमा हामीले डिस्कस गरियो। अब यो सोर्स हामीलाई चाहिँदैन है, यो कोर्समा हामीलाई चाहिँदैन, छैन। थोरै हिस्ट्रीमा पनि जाऊँ है। टाइम कति भयो? 51 भइसकेको छ आज भइन क्या हो। तिमीहरूको अब नेक्स्ट क्लास छ कि छैन अर्को?
छैन सर।
अर्को नेक्स्ट क्लास छैन है। हामी हिस्ट्री छौँ कि भोलिलाई राखौँ त चाहिँ, भोलि छ कि छैन क्लास? त्यसमा अलिकति छ छैन चाहिँ यसको। अब अहिलेसम्मकोमा केही छ आजको क्लासमा हामीले जस्ट भन त बुझिनँ।
आजै गरौँ सर अब।
आजको क्लासमा जस्ट हामीले इरिगेसनको डिफिनेसन, त्यसको अब्जेक्टिभ एन्ड फङ्सनहरूको बारेमा डिस्कस गरियो। त्यसपछि गएर नेसेसिटी अफ इरिगेसनको बारेमा हामीले चाहिँ डिस्कस गरियो। अनि एडभान्टेज अफ इरिगेसन र यसको इल इफेक्टको बारेमा हामीले चाहिँ डिस्कस गरियो। अनि त्यसपछि गएर हामीले यसको च्यालेन्जेसकोहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ आजको क्लासमा। योसँग रिलेटेड तिमीहरूलाई केही कन्फ्युजनहरू छ भने चाहिँ भन, नत्र अब म अब अहिले त टाइम पनि छ, बिस्तारै अलिकति चाहिँ हतार नगरिकन जाउँ। एउटा अब एसाइनमेन्ट पनि टिप, एसाइनमेन्ट नै गर्दै गर्नुपर्ने अलिअलि होइन। अब हेर है, यसमा एउटा एसाइनमेन्टमा तिमीले के गर्नु पर्यो भने current status of irrigation in Nepal, current status of irrigation in नेपालको बारेमा तिमीहरूले चाहिँ लेख्नु पर्यो। अहिलेको स्टाटस के छ त इरिगेसनको भन्ने बारेमा खोजेर है। किन भन्दाखेरि मैले तिमीलाई अहिलेको इरिगेसन स्टाटसको बारेमा पढाएँ भने अहिले मसँग त 2015को 2016को मात्रै हुन्छ, किनकि मैले त्यतिखेर प्रिपेयर गरेको स्लाइडलाई मैले अहिले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले यो तिमीले खोज, current status of irrigation in Nepal, यो तिमीहरूको लागि एसाइनमेन्ट हो। र यो एसाइनमेन्ट त्यति लाना 5 पान्नाको पेपरको चाहिँ चाहिँदैन पेजको, जस्ट इक्जाममा तिमीलाई current status of irrigation in Nepal भनेर आयो भने तिमीले कति लेख्छौ त्यति मात्रै गराऊ, त्यहाँभन्दा धेरै मलाई चाहिँदैन। कम्प्युटर प्रिन्टेड मेरो लागि एक्सेप्टेबल हुँदैन, किन भन्दाखेरि कम्प्युटर कमसेकम हातले लेख्यो भने पनि केही कुरा सिक्छ भन्ने कुरा हो। कपी नै गर्यो भने पनि अर्को साथीको सार्यो भने कमसेकम हातले सार्यो भने त केही कुरो छिर्छ नि त दिमागमा चाहिँ, नत्र भने त फोटोकपी गर्छ, बुझाउँछ, प्रिन्ट गर्छ, बुझाउँछ, त्यो अर्थ हुँदैन। त्यो गरेर चाहिँ यो तयार गर्दै गर, एसाइनमेन्ट चाहिँ गर्दै गर। अब पछि फिजिकल क्लासमा मिल्ने भइयो, आउने भइयो, भेटियो भने त्यतिखेर म गर्छु, भएन भने पछि चाहिँ तिमीहरूको एसाइनमेन्टहरू सबैले चाहिँ स्क्यान गरेर अथवा फोटो खिचेर मलाई पठाऊ भन्छु मैले। ए बुझ्यौ नि, current status of irrigation in Nepal यो तिमीहरूको लागि एउटा एसाइनमेन्ट भयो आजको क्लासको। अब नेक्स्ट क्लासमा हामीले च्याप्टर 1 को अलिकति।